अनि जुत्ता सुत्ता केही थिएन, टक्क यत्तिकै आइहाल्यो, कपडा सपडा केही थिएन।
एउटै लुगामा यही पहिरनमा तपाईँ त्यहाँदेखि यहाँसम्म अहिलेसम्म पनि हुनुहुन्छ।
एकदम।
गाउँको बारेमा नै हल्का, त्यहाँको वातावरण, त्यहाँको रहन सहन के छ सुनाउनुहोस् न एकछिन हामीलाई।
त्यहाँको अब मुख्य पेसा भने त्यही खेतीपाती नै हो सर। अब हिउँदोतिर अलि बेसी हुन्छ, हिउँ पर्छ। अब पुरुषहरू लोग्ने मान्छेहरू चाहिँ इन्डियातिर कमाउन जान्छन्, चाइनातिर त हिउँले पुरै हुन्छ त्यति बेला। अब यो सिजनमा जडीबुटी कुर्न जाने, अनि त्यो पशुपालन हो। अहिले लेकतिर थियो, म पनि गाउँमा लेकतिरै बसेको थिएँ 2-3 दिन। अनि ठ्याक्क गाउँबाट झर्ने बित्तिकै भाइले भन्यो अडिसन खुलेको छ भन्यो। म अनि 2 घन्टा गएर उता वडा अफिसमा चाहिँ हाम्रो वाइफाई छ, अरू ठाउँ त हाम्रो इन्टरनेट छैन सर। त्यही पनि एकदम स्लो चल्ने। अब सबै गाउँको अब यत्तिकै टाइम पास गर्न आएको तिनीहरू पनि त्यही हुने, स्लो एकदम स्लो चल्ने। हत्तपत्त चाहिँ जे होस् लक रहेछ र मैले त्यो दिएँ, लास्ट दिन रहेछ त्यो पनि, फेरि डिजिटलको पनि। अनि त्यसपछि जे होस् भएछ। अनि बेलुकातिर म घर गइरहेको थिएँ, म त्यो गोड्ने काम गरिरहेको थिएँ। अनि ट्याक्क फोन आयो, ल भाइ तपाईँ कता हुनुहुन्छ, तपाईँलाई चाहिँ जे होस् हामीलाई चाहिएको जस्तो मान्छे लाग्यो भनेर दाइले फोन गर्नुभयो। ओके म रेडी छु सर, म अहिले नै हिँड्न तयार थिएँ, जस्तो हिँडेर भएको भए म दौडेर आउँथेँ जस्तो लाग्ने टाइपको भएको थियो। तर अब सम्भव नहुने। अनि पछिल्लो दिन जे होस् मिलाएर कपडा यत्तिकै हिँडिहालेँ।